दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनैतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने आज बिहान मात्रै बालेन शाह र रवि लामिछानेबीच सहमति भएको छ 4 बजे। त्यो सहमतिमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने उल्लेख गरिएको छ भने बालेन शाहलाई दोस्रो रवि पछिको दोस्रो वरीयतामा राखेर नेता मान्ने घोषणा गरिएको छ भने रवि र बालेनबीच सहमति भएको छ। रवि र बालेनबीच त सहमति भयो, तर राजा ज्ञानेन्द्रसँग पनि रवि लामिछाने संवाद गर्दैछन् भन्ने समाचारहरू गाईगुई बाहिर आएका छन्। रवि लामिछानेले राजा ज्ञानेन्द्र शाहलाई पनि भेट्दैछन् भन्ने कुरा पनि आइरहेका छन्। अब यो देशमा समृद्धि हुन खोजेको हो, देश अगाडि बढेको हो, देश राम्रोतिर अगाडि बढेको हो भन्ने प्रश्नहरू पनि आइरहेका छन् भने फेरि पुराना पार्टीहरू पनि एक ठाउँमा आउन सक्ने, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा एक ठाउँमा आएर आगामी फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने चर्चा चलिरहेको छ। यही बीचमा रवि लामिछाने र बालेन शाहले जुन समझदारी गरेका छन्, जुन समयमा उनीहरूले समझदारी गरेका छन्, त्यो समयमा उहाँहरूको चिना अथवा त्यो समझदारी गरेको समय कस्तो थियो त, देशको अवस्था अब कस्तो हुँदैछ, आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेको गुरु।
जय होस्।
मैले भने बिहान 4 बजे रवि लामिछाने र बालेन शाहबीच सहमति भएको छ, 7 बुँदामा सहमति भएको छ, जसमा बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्दैछ भने रवि लामिछाने सभापति नै बन्नेछन्, उनी प्रधानमन्त्रीको दावेदारबाट पछि हटेका छन् भने रवि लामिछानेले अब राजा ज्ञानेन्द्रसँग पनि संवाद गर्दैछन् भन्ने समाचारहरू बाहिर आएका छन्। यी त्रिपक्षीय रूपमा तपाईँले के देख्नुहुन्छ, सम्भावना हुन सक्छ जस्तो देख्नुहुन्छ कि अथवा जे सम्भावना जे उनीहरूले समझदारीमा साइन गरे के देखिराख्नु भएको छ तपाईँले भनिदिनुहोस् त गुरु।
तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले पनि आज बिहान उठेपछि मलाई अलि धेरै फोन आए होइन, किन यसरी फोन आइरहेका छन् भन्छु होइन, के हुँदैछ भनेका छन्, के भनेका छन्।
अँ अँ
अब जस्तो तपाईँले सोध्नुभयो, अरू अरू साथीहरूले पनि विभिन्न व्यक्तिहरूले नै सोध्नुभयो होइन।
अँ
अनि कुन कस्तो समय पर्यो गुरु 4:15 बजेको भनेर नि सोधेँ होइन।
ओ ओ
मैले यसो बेला सेला पनि हेरेँ, लग्न कुण्डली पनि हेरेँ होइन।
अ अ अ
तर मलाई के भयो भन्नु होला भनेदेखि म अब राजनीति शास्त्रको पनि विद्यार्थी हो, ज्योतिष शास्त्रको त मेरो पेसा नै भइहाल्यो, विद्यार्थी सबै कुरा भइहाल्यो होइन।
ओ
अनि मलाई बेला बेलामा यसो चिन्तन आउँछ कि यो राजनीतिक शास्त्रको अध्ययन गरेपछि चाहिँ अलिअलि कस्तो चिन्तन आइरहन्छ भने यो धेरै पार्टीहरू भएर देशको उन्नति हुँदैन।
हुँदैन, अँ
हेर्नुहोस् है। अनि यो राजनीति भनेको कस्तो रहेछ भन्नुलाई नभई पनि नहुने, भएर पनि के भनिन्छ भने प्रतिष्ठित विद्वान व्यक्तित्वहरू राजनीतिदेखि टाढै रहनु भनेर भन्ने कोटेसनहरू पाइन्छ के।
भइकन पनि नहुने।
फेरि अर्को एङ्गलबाट हेऱ्यो भनेदेखि चाहिँ राजनीति कस्तो भयो भन्नुला भने साह्रै माफियाकरण भयो, विस्तारवादी चाहिँ भनौँ न अब विभिन्न वैदेशिक शक्तिहरूको चलखेल भएर विदेशी शक्तिहरूबाट सञ्चालित चाहिँ पार्टीहरू भए है। त्यस्ता ती पार्टीहरूमा चाहिँ विदेशबाट आएको कलो खाने, चारो खाने र देशको घात गर्ने, जनघात गर्ने, राष्ट्रघात गर्ने कामहरू बढी भयो। हामीले प्रत्यक्ष रूपमा हामीले भोगेकै कुरा पनि भयो त्यो। हुँदाखेरि अब राजनीति भएर पनि नहुने, नभएर पनि नहुने यस्तो कन्डिसन रहेछ। त्यस हुनाले अब के गर्न पर्यो भनेदेखि हरेक नेपाली नागरिक चाहिँ राजनीति बुझ्न पर्यो, राजनीति बुझ्न पर्यो होइन।
हरेक नागरिकले राजनीति बुझ्न आवश्यकता।
सामान्य किसानले पनि बुझ्न पर्यो, विशिष्ट विद्वानले पनि राजनीति बुझ्न पर्यो, आफ्नो विवेक गर्न सक्न पर्यो। जस्तो अब चुनाव आएपछि चुनावमा भोट दिने बेलामा एक बोतल रक्सीमा, एक प्लेट मासुमा बिकेर होइन, विवेक गर्न सकेर मैले चाहिँ कसलाई भोट दिँदाखेरि चाहिँ यो देशको हित हुन्छ, मेरो भावी पिँढीको हित हुन्छ, यो देशको जनताको चाहिँ भविष्य बन्छ, यो देशको भविष्य बन्छ भनेर त्यो सबै हरेक एङ्गलबाट, भाइ भतिज होइन, मैले विगतदेखि चाहिँ मेरो बाउबाजेको पालादेखि चाहिँ समर्थन गरेको पार्टी भनेर होइन, चाहिँ हरेक एङ्गलबाट विश्लेषण गर्न सकेर त्यो सक्ने चाहिँ भएर अनि बल्ल भोट दिन सकेर भोट दिएर राम्रो व्यक्तिलाई भोट दिएर अनि यो देशको बचाउन पर्यो।
उत्तम हुन्छ। होइन, ठ्याक्कै भनिदिनु पर्यो गुरु, ठ्याक्कै एकैछिन मैले एउटा प्रश्न चाहिँ एउटा प्रश्न मैले भन्न खोजेको चाहिँ तपाईँले हाम्रै मिडियामा चाहिँ पहिला के भन्नुभएको थियो भने रवि लामिछाने भैरवा आउँदाखेरि छुट्न सक्ने सम्भावना छैन, यहाँ नक्खु कारागारमा आइसकेपछि रवि लामिछाने छुट्न सक्ने सम्भावना तीव्र रूपमा अगाडि बढिसकेको छ, रवि छुट्छन् नै भन्नुभएको थियो।
हेर्नुहोस् है, त्यो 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 प्रश्न चाहिँ म तपाईँले भनेको
ठ्याक्कै त्यो कुरा पनि मिल्यो। तपाईँले जे जे कुरा भन्नुभएको थियो आज देशले ठ्याक्कै त्यस्तै त्यस्तै परदेशीबाट अगाडि बढेको छ। हो, तपाईँले भनेअनुसार नै आज देशको राजनीति अगाडि बढिरहेको छ।
हो।
ठ्याक्कै गुरुले के भनिदिनु पर्यो भने बालेन शाह र रवि लामिछाने बीच बिहान जुन समझदारी भयो 4 बजे, त्यो समय कस्तो छ र राजा ज्ञानेन्द्रसँग रवि लामिछाने संवादमा अगाडि बढ्दैछन् रे, सम्भावना के देख्नुहुन्छ?
ल म ठ्याक्कै यो टपिक्समै म जान खोज्दैछु के, मैले अलिकति त्यो उ गर्न खोजेको हो होइन, केही कुराहरू बताउन खोजेको हो। अनि त्यसो हुनाले यो धेरै पार्टीहरू भएर काम छैन, रवि र बालेन मात्रै होइन, होइन, यो देशमा त तिनवटा मात्रै पार्टी भए हुन्छ के, तिनवटा मात्रै पार्टी भए हुन्छ।
छैन, तिनवटा मात्रै।
एउटा चाहिँ डेमोक्रेट, एउटा चाहिँ यो वामपन्थी कम्युनिस्टहरू, र एउटा चाहिँ यसलाई के भन्छ कन्जर्भेटिभ होइन, सम्वर्धनवादी। यो तिनवटा मात्रै पार्टी भए हुन्छ। अझ सम्वर्धनवादी र डेमोक्रेटहरू पनि चाहिँ धेरै हकमा मिल्ने कुरा हो त्यो, हेर्नुहोस् है, यति भयो हुन्छ। यो भयो भनेदेखि चाहिँ पार्टी पनि कम हुन्छन्, यो सबैलाई नेतागरी गर्ने, गुन्डागर्दी गर्ने, अनि एउटाले एउटा भन्ने, एउटाले एउटा भन्ने, यो चाहिँ जनतालाई विभाजन गराउने, अनि त्यसपछि विखण्डन गराउने, अनि जनतामा आपस आपसमै लडाउने, यो गर्नै पर्दैन होइन। त्यो भयो भने त्यो राम्रो हो। त्यस हुनाले चाहिँ कोही मिल्छ भनेदेखि मिलेको राम्रो हो, यसरी बुझौँ। र तपाईँले भनेको रवि र राजाको विषयको कुरामा अथवा अहिले विकसित भएको राजनीतिको विषयमा मैले त के भन्छु भनेदेखि, जस्तो मैले केही जेन्जीका लिडरहरूसँग अथवा जेन्जी अभियन्ताहरूसँग पनि बेला बेलामा कुराहरू भए, अनि त्यसपछि अन्यत्र पनि उनीहरू बोलेको सुनिरहेको छु मैले। त्यहाँ जेन्जी, अनि मैले तपाईँलाई पनि भनेको छु, अरू मिडियालाई पनि भनेको छु, जेन्जी आन्दोलन चाहिँ हाइज्याक भयो भनेर पनि भनिरहेको छु। हाइज्याक भएको वास्तवमा यो देशको माया गर्ने जेन्जीले होइन, अथवा चाहिँ किशोर किशोरीले, युवा युवतीले होइन, यो देशको हित चाहने हो भनेदेखि त ती आयातित मूल्य मान्यतालाई भन्दा पनि यो देशमै, यो माटोमै चाहिँ सृजित भएका राजनीतिक दर्शनलाई, राजनीतिक व्यवस्थालाई, यो देशको परम्परालाई, यो देशको धर्मलाई, संस्कृतिलाई, ज्ञान विज्ञानलाई, कलालाई मान्न पर्यो नि त।
अगाडि मान्नु पर्यो।
त्यसलाई पो चाहिँ सम्वर्धन गरेर, प्रवर्धन गरेर, त्यसको विकास विस्तार गरेर, त्यसको चाहिँ अध्ययन अध्यापन गरेर, अनि त्यसको युटिलाइज गरेर अनि बल्ल चाहिँ आत्मनिर्भर बन्ने हो नि त। त्यो सिद्धान्तबाट सञ्चालित हुनु पर्यो नि त जेन्जीहरू पनि। तर जेन्जीहरू त्यहाँ चाहिँ यो जेन्जी आन्दोलन हाइजेक भएको हुनाले अहिले जसले चाहिँ जेन्जी आन्दोलन हाइजेक गरेको छ त्यो बाहिरबाट सञ्चालित भएको हुनाले यो कुरा गर्दैन होइन, उयो बाहिरबाट जे निर्देशन छ त्यो मात्रै कुरा गर्छ, भएको त्यो हो होइन। त्यस हुनाले यो जेन्जीहरूले पनि, असली जेन्जीहरूले पनि यो कुरा बुझ्न पर्यो होइन। अहिले विशिष्ट विशिष्ट चाहिँ एकदमै ठुलो नेता भनेका व्यक्तिहरू होइन, तपाईँकै मिडियाहरूमा धेरै ठाउँमा चाहिँ राजनीतिक विश्लेषण गर्नेहरू होइन, ठुला ठुला पार्टीमा चाहिँ सांसद मन्त्रीहरू पनि भइसकेका व्यक्तिहरूले शुद्ध अहिले राज संस्थाको विषयमा चाहिँ आवश्यकता रहेछ, राज संस्था चाहिने भयो भनेर बोलिरहेको त सुनेका छौँ नि। फेरि यो भन्दै गर्दाखेरि हामीले यो भनेका होइनौँ के है, यो देशको हालत यस्तो भइसकेपछि यो जुन पछिल्लो चाहिँ समयमा चाहिँ नेपालमा विकसित भएको राजनीति छ त्यो बाहिरबाट सञ्चालित, बाहिरबाट निर्देशित राजनीति भएको हुनाले यसले यो देशको चाहिँ हित गर्न सकेन। त्यस हुनाले चाहिँ यो देशको हित गर्न हो भने, यो देश बचाउने हो भनेदेखि हामीले राज संस्थालाई जो स्पेस दिउँ बरु राज संस्था हुँदाखेरि बरु चाहिँ राजनीतिक चाहिँ अलिकति मोडलाइज गर्ने हैन, चाहिँ अहिलेको चाहिँ समय सन्दर्भ सान्दर्भिक बनाउने राजनीतिक व्यवस्थालाई चाहिँ, तर राज संस्था राखेर गरियो भनेदेखि अभिभावकीय जिम्मेवारी राज संस्थालाई दिँदाखेरि यो देश तसै सुरक्षित हुने भयो भन्ने कुरा त राजनीतिक विश्लेषकहरूले बुझे नि त।
त्यसो भए अब बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने सभापति,
त्यो भएर अहिले सुन्नुहोस् है, सुन्नुहोस्, म भन्छु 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 होइन, त्यो भएको हुनाले धेरैले त्यो भनिराखेको हुँदाखेरि अब हामीले पनि जस्तो बालेन होस्, चाहे रवि होस्, चाहे जेनजी होस्, चाहे अरू पार्टीहरू छन् नि, कुलमान हो, हर्क हुन्छ, ए बाबा देखियो नि त र चाहिँ घरको अभिभावकलाई होइन, अभिभावकलाई घरको बाउलाई मतलब नगरेर बाउले जेसुकै गरून् भनेर अनि बाउलाई चाहिँ साइड लगाएर अनि चाहिँ छोराहरू अगाडि बढ्ने क्रममा होइन, ती छोराहरू 5-10 भाइ छोराहरू आपसमा लडेर मर्ने, आपसमा युद्ध गर्ने, आपसमा झगडा गर्ने, घरको बेहाल गराउने, घरको जुन चाहिँ इज्जत थियो, जुन प्रतिष्ठा थियो होइन, जुन खालको चाहिँ एउटा वर्चस्व थियो त्यो चाहिँ छत विच्छेद गराउने गरेको देखिसकेपछि त अनि त्यसपछि त्यही 8-10 भाइ मध्येबाट पनि 2-4 जनाले चाहिँ ए बरु बुवाले भनेको मान्दाखेरि, बाउलाई चाहिँ नै हामीले सर्वेसर्वा मान्दाखेरि होइन, कारोबार बुवाको हातमा हुँदाखेरि बरु राम्रो रहेछ, दाईहरूले भाइहरूले गर्न जानेनन् भनेर केही भाइहरूले त बोल्छन् नि त होइन।
चाहे कुलमान हुन्, हर्क हुन्,
अनि त्यसपछि फेरि ल बुवा अब माफी गर्नु होला, हजुरलाई नै चाहिँ हामीले चाहिँ आधार मानेर, हजुरलाई नै मियो मानेर हामी अगाडि बढ्छौँ भनेर भन्न त पाउँछन् नि त। त्यही त हो के अरे यो त्यो घरको चाहिँ हकमा चाहिँ एउटा बुवा र चाहिँ छोराहरूको कुरा हुन्थ्यो भनेदेखि देशको हकमा चाहिँ राजा र चाहिँ प्रजा जनताहरूको कुरा हुन्छ होइन।
त्यो हुन्छ, त्यो देख्नुहुन्छ।
त्यो त हुन्छ, त्यो त सबैले महसुस गरिसकेको कुरा हो। मैले हामीले यो भनेका होइनौँ के चाहिँ ज्ञानेन्द्र चाहिँ शाहलाई हेरेर ज्ञानेन्द्र शाहलाई राजा बनाउनको लागि मात्रै भनिएको कुरा होइन नि त। यो त देश बचाउनको लागि, यो देशको गरिमा बचाउनको लागि, यो देशको प्रतिष्ठा बचाउनको लागि, यो देशको विश्वव्यापी रहेको इज्जत बचाउनको लागि होइन, जसरी जुन प्रकारले चाहिँ हामी नेपालीले विश्वका सामु चाहिँ अगाडि चाहिँ शिर ठाडो गरेर आयम नेपाली भनेर चाहिँ भन्न सकेका थियौँ, त्यो खालको चाहिँ स्वाभिमान बचाउनको लागि गर्न खोजेको कुरा हो नि त। अहिले हेर्नुहोस् त, तपाईँको चाहिँ विदेशमा चाहिँ विगतको दिनहरूमा कस्तो इज्जत थियो। अहिले नेपाली चाहिँ नेपालबाट चाहिँ राष्ट्रपति विदेश गयो भने पनि त्यहाँको सचिव लेभलको व्यक्तिले स्वागत गर्न आउँदैन होइन, प्रधानमन्त्री जाँदाखेरि त उपसचिव समानको व्यक्ति पनि आउँदैन होइन।
स्वागत गरेको अवस्था छ। हो हो,
आएर चाहिँ त्यो चाहिँ नेपालबाट गएको चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति को हो, कुन ठाउँमा बसेको छ, 2-4 दिनसम्म जो भेट दिँदैनन् होइन। ऊ तपाईँले चाहिँ परराष्ट्र मन्त्री भएर आर्जु जाँदाखेरि उहाँ चाहिँ घर चाहिँ नेताहरूको चाहिँ ढोका ढोकामा पुग्दा सुद्धा चाहिँ भारतीय नेताहरूले भेट नदिएर न्याउरो मुख लाएर आएर अनि त्यसपछि चाहिँ त्यो चाहिँ त्यो फोटोसप गरेर बनाएको फोटो चाहिँ पोस्ट गरेर चित्त बुझाउन पर्यो होइन।
देखेको थियो, देखेको देखा हो। ठ्याक्कै भनिदिनु पऱ्यो क्या गुरु, बालेन रवि मिलेपछि देशको अवस्था कस्तो देखियो?
त्यस्तो नै हो। यो कुरा राम्रो कुरा, यो कुरा भेट हुनुपर्छ, हरेक नेताहरू भेट हुनुपर्छ, हरेक नेताहरू। हेर्नुहोस्, तपाईँको चाहिँ माओवादी विलिन भयो, माओवादी सिद्धियो होइन।
सिद्धियो, सिद्धियो।
त्यो सिद्धिनुको पछाडि हिजो त्यत्रो योगदान गरेका, त्यत्र चाहिँ जनताले सेक्रिफाइस गरेको त्यो चाहिँ त्यो राजनीति होइन, त्यो चाहिँ अब उनीहरूको भाषामा चाहिँ जनयुद्ध अहिले कहाँ गयो र के कारणले गयो होइन?
अब नेपाली कम्युनिस्ट पार्टी भयो। सकियो।
ए बाबा चाहिँ तपाईँको मैले त्यत्रो अहिले भनिहालेँ, बाउलाई बिर्सिनु त मिल्दैन नि त होइन।
मिल्दैन, मिल्दैन, मिल्दैन। अब ठ्याक्कै भनिदिनु पऱ्यो, बिहानको 4 बजेको समय कस्तो थियो?
त्यो ठाउँमा हेर्नुहोस्, राजा अहिलेको राज संस्थाको ठाउँमा, राज चाहिँ परिवारको ठाउँमा यदि चाहिँ प्रचण्डका पुर्खाहरू दाहालहरू हुन्थे भने पनि त देशले बिर्सिन मिल्थेन होइन।
राम्रो छ? मिल्दैन।
त्यो त्यसरी सोच्नु पर्यो नि होइन। अब त्यो त आफू त्यो ठाउँमा बसेर सोच्न सक्नु पर्यो के, अनि बल्ल मपाइत्व हुन्छ नि त।
त्यसो भए भनिदिनु पऱ्यो, आज बिहानको 4 बजेको समय कस्तो रह्यो? उपयुक्त राम्रो समय छ?
यस्तो छ, अब मैले त्यो विषयमा चाहिँ उहाँहरूलाई शुभकामना भन्छु। ज्योतिषीय हेर्नुहोस् है, मेरो राजनीतिक विश्लेषण एउटा हुन्छ, ज्योतिषीय विश्लेषण अर्को हुन्छ है, अर्को हुन्छ।
अर्को छ। ज्योतिषीय विश्लेषणबाट भनिदिनु पऱ्यो।
ज्योतिषीय विश्लेषण अनुसार चाहिँ मैले अब हुनलाई बाहिर उनीहरूले भनेको समय त्यो हो कि होइन के हो, मैले हुनलाई चाहिँ अझै त्योभन्दा विशेष राम्रो समय पार्न सकिन्थ्यो। त्यत्रो रात बिताइसकेपछि, सुन्नुहोस् है, त्यत्रो रात बिताइसकेपछि होइन, रात बिहानको 4 बजेसम्म बस्नु थियो भनेदेखि अझै केही समय बसेर राम्रो लगन, राम्रो चाहिँ बलियो लग्न पार्न सकिन्थ्यो।
त्यो समय राम्रो छ, त्यो समय राम्रो छ।
त्यो चाहिँ अलिकति त्यो पारेको देखिएको छैन, त्यो पारेको देखिएको छैन है।
त्यो पारे देखिएको छैन।
मैले यो भन्छु है, मजाले भन्छु यो कुरा, फेरि यो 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 हकमा मैले मजाले भन्छु।
भनेपछि बालेन र रविको समय अलिकति त्यसमा राम्रो छैन,
हेर्नुहोस्, उहाँहरूले अझै पनि बुद्धि पुर्याउन सक्नु भएन, बुद्धि पुर्याउन सक्नु भएन।
अझै पनि बुद्धि पुर्याउनु भएन।
यदि साँच्चै नै 4:15 बजेकै समयमा उहाँहरूको सहमति भएको हो भने उहाँहरू अझै पनि त्यो हौसिनु भयो है, हौसिनु भएको छ।
राम्रो गतिमा हुनुहुन्न।
अझै पनि ठ्याक्कै जेनुन चाहिँ बुद्धि अझै आइसकेको छैन, आइसकेको छैन।
अझै आइसकेको छैन।
ल यो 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 कुरा उहाँहरूसम्म पुगोस् है।
बालेन र रवि पनि अझै बुद्धि आइसकेको छैन।
हुन त अब सहमति यो भएन भने फेरि अर्को सहमति नि गर्न सकिन्छ। मैले रविको त पार्टी गठन, पार्टी घोषणा भएको दिनदेखि भनेको छु, रवि तपाईँ यहाँ यहाँ चुक्नु भएको छ भनेर भनेको छु। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ है, त्यो मेरो लाइभ भिडियो छ के, रविले पार्टी घोषणा गरेकै दिन साँझ हो या भोलिपल्ट बिहान हो, मैले मेरो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा मैले लाइभ भिडियो हालेको छु, एडिट भिडियो पनि होइन, लाइभ भिडियो हालेको छु।
असार 7 गते।
त्यो युट्युबमा गएर लाइभ शीर्षक अन्तर्गत गएर हेर्न सकिन्छ, अहिले पनि छ। उनका त्यो घोषणा गर्दाखेरि उनले विचार पुर्याउन नसकेका कुराहरू के के हुन् होइन, ज्योतिषीय कुराहरू है, मुहूर्तको कुरा, ग्रहको कुरा के के हुन् र त्यो पार्टीले के गर्छ, के कतिसम्म जान्छ, कुन पाटो राम्रो हुन्छ, कुन पाटो राम्रो हुँदैन भनेर मैले मजाले भनेको छु। र हेर्नुहोस्, अझै पनि दर्शकहरूले पनि हेर्नुहोस्, त मिडियाकर्मीहरूले नि हेर्नुहोस्, मैले त्यहाँ भनेको कुरा हुबहु मिलेको छ छैन होइन।
भनेपछि ठ्याक्कै अहिले आज बिहानको 4 बजेको समय पनि राम्रो छैन।
त्यस्तै चाहिँ मैले फेरि भन्छु, बालेन रवि तिमीहरू हेर्नुहोस् है, तिमीहरू होला 2-4 हजार चाहिँ कार्यकर्ता त चाहिँ तिमीहरूको पछि लाग्यो भन्दैमा तिमीहरूमा हौसेट आएको छ, उन्माद आएको छ, तर यही तरिकाबाट, यही अदूरदर्शिताको तरिकाबाट तिमीहरू अगाडि बढ्यौ भनेदेखि तिमीहरूबाट पनि केही हुँदैन, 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 केही हुँदैन, केही हुँदैन।
होस्। हुँदैन, केही पनि हुँदैन। बालेन र रवि केही पनि हुँदैन। किन केही हुँदैन? जनताले चाहेका छन्,
हो, अझै आउन पर्ने जेनुन बुद्धि तिमीहरूमा आइसकेको छैन।
अझ पनि आएको छैन, आएको छैन।
आऊ मसँग आऊ कुरा गर्न, आऊ मसँग कुरा गर्न आऊ, मैले कुन कुन कारणले गर्दा तिमीहरूमा जेनुन बुद्धि आएको छैन भन्ने कुरो म बताइदिन्छु, होइन होइन, कुन कुन कुराले आएको छैन भनिदिन्छु।
भनिदिनु पर्यो गुरु, भनिदिनु पर्यो, भनिदिनु पर्यो। कुन कुन कुराहरूले आएन?
अहिलेसम्मको राजनीति बिग्रनुको कारण के के हुन् त्यो पनि छर्लङ्ग बताइदिन्छु होइन।
अँ अँ अँ
र तिमीहरू पनि अहिले कसको चाहिँ काग हुइयामा लागेर, स्याल हुइयामा लागेर कतातिर दौडिएका छौ होइन, चाहिँ जुन कुरामा बुद्धि पुर्याउनु पर्ने त्यो कुरामा किन बुद्धि पुर्याउन सकेका छैनौ त्यो कुरा म बताइदिन्छु होइन।
अँ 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 भनिदिनु पर्यो, ठ्याक्कै भनिदिनु पर्यो।
होइन, बुद्धि नपुर्याएकै देखियो नि, आजकै कुरा पनि देखियो नि।
आजको कुरा बुद्धि पुगेन।
यदि साँच्चै नै यो देशको माया हो भने, यो देशको जनताको माया हो भनेदेखि त्यस्तो समयमा गएर गरिँदैन नि त।
अँ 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 भनेपछि भनिदिनुहोस्।
तपाईँलाई एउटै कुरा बताइदिन्छु, अरू ज्योतिषीहरूले नि हेरुन् होला, रविले, रविका परिवारहरूले होइन चाहिँ ज्योतिष देखाएका पनि होलान्, यो समय भनेर भनिदिएका होलान् है।
अँ अँ अँ
र ज्योतिष साथीहरूले पनि कसैले हेर्दै हुनुहुन्छ भने है भन्नुहोस्, 4:15 बजे आज बिहान 4:15 बजे होइन, 2082 साल पौष महिना 13 गते हुने, 13 गते हुने बिहान 4:15 बजेको समयको लग्न अनुसार के त्यो लग्नले यो देशको हित गर्ने ग्रहयोग बनेको छ त?
अँ अँ 13 गते 4 बजेर 15 मिनट। अँ अँ छैन, छैन, बनेको छैन।
हेर्नुहोस् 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 है, त्यो लग्नमा अनुसारको ग्रहले पनि विदेशी चलखेललाई महत्त्व दिएको छ,
भनेपछि विदेशी चलखेललाई अझ राम्रो महत्त्व दिएको अगाडि देखियो।
हो दिएको छ। ल यो कुरामा पनि म कुरा गर्न तयार छु।
अँ
यदि तपाईँहरूले कुनै ज्योतिषीलाई को सल्लाह लिएर तपाईँहरूले चाहिँ गर्नुभएको छ भने पनि म ज्योतिषीहरूसँग पनि टेबल टक गर्न तयार छु।
तयार हुनुहुन्छ तपाईँ। भनेपछि बिहानको 4 बजेको समय राम्रो छैन,
हो, कसैले कुनै ज्योतिषीले मिसगाइड गरिराखेको छ भने पनि त्यसको बारेमा नि हामीले खबरदारी गर्नुपर्छ
भनेपछि 4 बजेको समय उपयुक्त समय थिएन,
होइन। त्योभन्दा राम्रो समय चाहिँ दिन सकिन्थ्यो के भन्न खोजेको कुरा, त्यो समयभन्दा होइन, सबै कुरा नराम्रो नबनाऊ होइन, त्योभन्दा राम्रो चाहिँ ए बाबा चाहिँ समयको कुरा हो, 2-4 मिनट पर्खेर 1-1.5 घन्टा पर्खेर राम्रो लगन आउँछ, राम्रो हुन्छ भनेदेखि त गर्न सकिन्छ नि,
त्योभन्दा राम्रो समय दिन सक्यो। अँ अँ भनेपछि रवि र बालेन मिल्नु राम्रो कुरा हो, समय चाहिँ गलत पर्यो।
राम्रो कुरा हो। त्यो मैले हरेक नेतालाई त्यही भनिरहेको छु, हरेक नेताहरूलाई मैले त्यही भने, ए बाबा त्यो कुरामा चाहिँ तिमीहरूले गर न।
अँ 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 विश्वास गर न।
मैले अत्यधिक मात्र होइन, ए अझ म समग्रमा चाहिँ होइन सबैको नवीन चाहिँ समझदारी गर्ने होइन, अब यो देशको हित गर्ने भनेर कुनै चाहिँ समझदारी गर्न चाहिँ मैले त त्यो खालको समझदारी गर भनिरहेको छु।
अँ अँ अँ
यदि त्यो समझदारी गर्ने स्थिति चाहिँ बन्यो भने सबै पक्षको है, राजा, जनता, राजनीतिक पार्टी, नागरिक समाज, सबै नेपाली धड्कन भएका कोही त्यस्ता मर्दहरू छन् भने तिनीहरूको है, फेरि विदेशी ढल्कन भएका विदेशीका चारो खाएर बोल्नेहरू त यहाँ धेरै छन्।
आयो। अँ अँ सबैले व्यक्तिहरूलाई अँ
मैले एक एक भनिदिन सक्छु होइन। म चाहिँ जति पनि स्याल हुइया गर्छन् नि, मिडियामा आइहाल्छन् नि, तथा नामका कुरा गर्छन् नि, यो देशको धर्म संस्कृति मास्न पर्छ भनेर बोल्छन् नि होइन, चाहिँ अनर्गल प्रचारबाजी गर्छन् नि, अनर्थ लगाउँछन् नि, अपव्याख्या गर्छन् नि, तिनीहरू त हामीले एक एक हेरेका छौँ।
अँ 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 अँ
तर पनि कुनै माइकीलालको मुटुमा नेपाली रगत बगेको छ र नेपाली त्यो रगत, नेपाली माटो, नेपाली प्रकृतिको चाहिँ बुद्धि आइरहेको छ भनेदेखि र यदि त्यस्तो खालको समझदारी, राष्ट्रिय समझदारी हुन्छ भने त्यो समझदारी हुने बेलामा पनि त्यो ज्योतिषले निर्देशन गरेको शुभ मुहुर्त, शुभ लगन, शुभ दिन त्यसको चाहिँ ख्याल गर्नपर्छ। त्यो राजाले पनि गर्नपर्छ, जनताले पनि गर्नपर्छ, राजनीतिक पार्टीहरूले पनि गर्नुपर्छ, नेताहरूले पनि गर्नुपर्छ, नागरिक समाजले पनि गर्छ, सरोकारवाला सबैले गर्नुपर्छ।
अब के हुन्छ त गुरु त्यसो भए हाम्रो देशको अवस्था अब के हुन्छ? अब के हुन्छ हाम्रो देशको अवस्था?
अब यो त्यहाँ हेर्दै जाउँ है। मैले चाहिँ के म धेरै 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 मैले कसैले पनि मैले धेरै उन्माद गर्न पर्ने ऊ देखेको छैन है।
अब ठ्याक्कै भनिदिनु पर्यो, अब हाम्रो देशको अवस्था कस्तो हुन्छ? अँ
मैले अहिले भनेकै राष्ट्रिय समझदारीमा केन्द्रित भइयो भनेदेखि चाहिँ हुन्छ, रविको पनि त्यहीँबाट चाहिँ उद्धार हुन्छ, कल्याण हुन्छ, बालेनको पनि त्यहीँबाट कल्याण हुन्छ, सबै पार्टीको हुन्छ, सबै नेताको हुन्छ, नेपाली जनताको हुन्छ, देशकै हुन्छ है।
अँ देशकै हुन्छ। ओके। अँ
त्यस्तै चाहिँ हो। अब चाहिँ यो राजा ज्ञानेन्द्रलाई राजा बनाउनलाई होइन,
अँ जोगाउनका लागि।
देशलाई जोगाउनको लागि, देश बचाउनको लागि है
अँ अँ
चाहिँ त्यो खालको चाहिँ हामीले समझदारी चाहिँ गर्नै पर्छ है।
अँ
त्यो बाहेक अर्को विकल्प देखिएन के। मैले भन्न खोजेको अर्को विकल्प देखिएको भए ल ठिकै छ त नि भन्नुहुन्थ्यो के होइन।
ओके। अँ अँ
हेरियो नि त 20 वर्षसम्म हेरियो नि हामीले होइन, केही सिनको भएको छैन नि।
अँ
भ्रष्टाचार गर्ने, देशलाई घात गर्ने, जनतालाई घात गर्ने, यो देशका युवा युवतीहरू विदेश पलायन गराउने, देशलाई वृद्धाश्रम गराउने बाहेक अरू केही गरेर केही गरेको त देख्दिनँ नि मैले।
अब गुरु ठ्याक्कै ठ्याक्कै।
हेर्नुहोस् है, त्यस हुनाले सुन्नुहोस् है, त्यस हुनाले यो देशलाई चाहिँ राम्रो गर्नलाई होइन जति पनि उठेका छन् नि अहिले च्याउजै पलाएका पार्टीहरू छन् नि है, यो सबै बार्गेनिङ हो है।
अँ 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 अँ
फेरि हेर्नुहोस्, यो सबै बार्गेनिङ हो, अरू केही होइन होइन।
ए पत्का बार्गेनिङ हो। अँ
त्यो यसो मैले किनभने त्यही भएर भन्दैछु कि मैले यसो हेर्छु के बडो हाइलाइट भइरहेका व्यक्ति, हामीले राम्रो भनिरहेका व्यक्तिहरू, ओहो है, त्यस्ता व्यक्तिहरूले पनि पार्टी खोले के होइन।
अँ आज एउटा कुरा छुट्यो गुरु एउटा कुरा छुट्यो अघि हाम्रो एउटा कुरा चाहिँ छुटेछ। रवि लामिछाने र बालेन शाहबीच सहमति भइराख्दाखेरि 10 वर्षभित्रमा यो देशलाई चाहिँ समुन्नत लोकतान्त्रिक सहित देशलाई विकास गर्छौँ भन्ने कुरा गरेका छन्। सम्भावना देख्नुहुन्छ कि हुन्न?
होइन, यत्तिकै त मैले देख्दिनँ, सम्भावना देख्दिनँ।
सम्भावनै छैन। झन् ठुलो देशमा ठुलो सङ्कट आउँदैछ।
त्यही हो, देशको अभिभावक के को त, देशको अभिभावक को?
रवि लामिछाने अब
यस्तो हल्का कुरा गरेर हुँदैन के
त्यो पार्टी सभापति बनेपछि त उनी सबैलाई मिलाउने खोज्दै हुन् कि के हुन् भन्ने कुरा आयो।
होइन। त्यो त ठिक छ, उहाँमा अभिभावकत्वको गुण विकास होस् होइन, त्यो हामीले त्यो कामना गरौँ।
अँ अँ
तर अहिलेसम्म हेरियो नि होइन।
अँ
ए मेरो त एक किसिमले भन्यो छोटो समय भए पनि हामी के भन्छ सहकर्मी हौँ क्या हामी, हो त हो नि।
रवि र तपाईँ, रवि लामिछाने र तपाईँ।
छोटो समय है, उहाँले त धेरै चलाउनु भयो त्यो टेलिभिजनमा कार्यक्रम न्युज 24मा।
अँ अँ
मैले चाहिँ छोटो समय चाहिँ ज्योतिषको प्रोग्राम चलाएको, एउटै संस्था त भयो नि, हामी दिनदिनै भेट त हुन्थ्यौँ नि।
अँ अँ अँ
मलाई थाहा छ के रविजीले गर्ने गरेको एक्टिभिटिज मलाई थाहा छ के, मलाई राम्रो पक्ष पनि थाहा छ, केही कमी कमजोरीको पक्ष पनि थाहा छ नि त मलाई त होइन।
राम्रोसँग थाहा छ।
त्यसो हुनाले जे भए पनि मेरो किसिमले भनौँ न कुनै दिनमा हामी सहकर्मी साथी, ए बाबा हामी चार कक्षामा सँगै पढेको चाहिँ कोही साथी भेटियो भने साह्रै प्यार लाग्छ के होइन, त्यो हिसाब।
अँ अँ लाग्छ हो। अँ
त्यस हुनाले मलाई चाहिँ माया लाग्छ हेर्नुहोस् होइन।
अँ अँ अँ
तर पनि मेरो साथीसँग भएको क्यापासिटी के होइन, भनौँ न अब तपाईँ साथी बनेर आउनुभयो भने तपाईँसँग भएको चाहिँ योग्यता के भन्ने कुरो त हुन्छ नि होइन।
क्षमता के हो। त्यसो भए अँ
त्यस हुनाले ठिक छ, हामी त्यो कामना गरौँ तर नहौस्यौँ के, नहौस्यौँ।
अँ ओके, त्यसो भए रवि र बालेन मिले, अब प्रचण्ड, केपी शर्मा ओली, देउबाहरू मिलेर चाहिँ चुनावमा जान सक्ने सम्भावना के देख्नुहुन्छ?
एउटा कुरा चाहिँ मलाई अहिलेको पछिल्लो राजनीतिले ल्याएको एउटा ऊ चाहिँ मलाई मन परेको छ, यो चाहिँ एउटा के not no again कि no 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 not again.
के मन पर्यो? न के अरे no not again. अँ
अनि त्यसपछि गएर जुन यो देशलाई सबैभन्दा बर्बाद गराउन भूमिका खेलेका के नम्बर 1 प्रचण्ड,
अँ अँ अँ
ध्वस्त बनायो नि देश।
ओके, दोस्रो नम्बरमा को?
ए हेर्नुहोस् है, त्यत्रो महान चाहिँ के जनयुद्धका कमान्डर के के भनियो आदि इत्यादि भनियो, तर आखिरीमा उनले चाहिँ हुँदा हुँदा पार्टी नै ध्वस्त बनाएर कता गए कता गए।
अँ जनयुद्ध ध्वस्त भयो स्वाहा।
हेर्नुहोस् है, होला भित्रभित्र फेरि चाहिँ उनले भनेको पत्याउने अझै पनि पत्याइराखेकालाई त अझै पनि के अरे मोटिभेट गर्दैछन् छन्लाई होइन। एउटा तिनी धेरै पटक राम्रो राम्रो चाहिँ अवसर पाएर खालि आफू बाहेक अरूलाई चाहिँ केही पनि नगनेको है, आफ्नै पार्टीको कार्यकर्तालाई टिकट दिन पर्दा शुद्ध पैसो मागेका शेरबहादुर देउवा है, ती प्रमाणहरू त हामीसँग छन् नि।
शेरबहादुर देउवा। अँ अँ
एउटा मेयरको चाहिँ टिकट लिनलाई पनि कति पैसा बुझाउनु परेको, न्यायाधीश हुन, जिल्ला न्यायाधीश हुनलाई होइन, अमुक जिल्लाको दूरदराजको जिल्लाको जिल्ला न्यायाधीश हुनलाई पनि कति पैसा बुझाउने गरेको भन्ने कुराहरू त छन् नि।
अँ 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 अँ
भलै हामीले फोटो खिचेर राखिएन, अडियो खिचेर राखिएन होला, तर थाहा त छ नि होइन, यहाँ मान्छेहरू रुन आएका छन् नि, मैले त्यो त थाहा छ नि।
अँ थाहा त छ नि, हो हो। अँ अँ अँ
त्यस्ता व्यक्ति हेर्नुहोस् है, पटक पटक प्रधानमन्त्री भएर देश विदेश राम्रो चाहिँ भनौँ न आफ्नो सम्पर्क बनाउँदाखेरि पनि देशप्रति बलन्डर चाहिँ कुठाराघात गरेका शेरबहादुर देउवा।
अँ अँ
अब लगायत अब केपी ओली पनि खालि स्याल हुइया मात्रै गर्ने, हुङ्कार मात्रै गर्ने, बोल्न मात्रै बोल्ने, काम सिनको नबाच्ने, धेरै देखाउने हो भनेदेखि त्यही भ्यू टावर देखाउने, अनि त्यसपछि चाहिँ एउटा दुईवटा ठाउँमा बनाएका पुल देखाउने, एउटा दुईवटा ठाउँमा बनाएका चाहिँ त्यही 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 के अरे नागढुङ्गा बनेको चाहिँ सुरुमार्ग देखाउने, अरू केही छैन हो।
केपी ओली पनि काम चाहिँ नगर। अँ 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 केही पनि गरेनन्,
उपति केही पनि गरेनन्। प्रधानमन्त्री भएको पहिलोपटक प्रधानमन्त्री भएको एक वर्षभित्रमा तुइन चाहिँ को हटाउँछु भन्थे, अझै तुइन हटेको छैन।
हटाउँछु भनेका। अँ
उनी पहिलोपटक प्रधानमन्त्री भएको पनि कति वर्ष भयो,
हो। यी तिनजना नेता मिलेर चुनावमा जान्छ कि जान्नन्?
गफ बाहेक अरू केही पनि नगर्ने है, दुई चारजना हनुमानहरूलाई चाहिँ पालेर अनि त्यसपछि उनीहरूबाट गुन्डागर्दी गर्ने बाहेक अरू केही सांसद अपहरणदेखिका काण्डहरू त आइसके होइन, त्यो गर्ने।
यी तिनजना एक ठाउँमा आउँछ कि आउँदैनन्? अँ अँ
अब माधव नेपाल होइन, अनि त्यसपछि अब झलनाथ खनालको बरु मैले त्यही सर्पकाण्ड बाहेक अरू त्यति देखेको छैन है।
अँ झलनाथ खनाल। अँ
जेनजीहरूले त्यो घरमा किन आक्रमण गरे, कसरी गरे, जेनजीलाई अब जेनजीलाई देखाएर गरे होइन।
अँ
त्यही के अरे श्रीमतीको चाहिँ मैले अस्ति नै पनि हेरेको थिएँ, त्यो चाहिँ अलि अन्यायमै नै ठुलो अन्याय गरे त्यहाँ होइन।
बिचरा आगोले पनि लगाइदिए। अहो अँ
लगायत अब बाबुराम भट्टराई हेर्नुहोस् है, बाबुराम भट्टराई नि त प्रधानमन्त्री भएको, नेपालीले विद्वान भनेर मानेको हो नि त होइन होइन।
अँ अँ मानेको व्यक्ति हो।
तर अब उनको यसो अध्ययन गर्दा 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 हेर्दै हेर्दै जाँदा जाने भने होइन, तुलनात्मक अध्ययन हुन्छ के होइन।
अँ
यो राम्रो पक्षमा यो गरे, नराम्रो पक्षमा के के गरे, 1 2 3 4 5 1 2 3 गर्दै जाँदाखेरि चाहिँ अधिकांश नराम्रोमा देखियो, एउटा दुईटा पोइन्ट बाहेक नराम्रो देखियो भट्टराईको।
अँ नराम्रो पक्षमा यो अँ अधिकांश नराम्रो देखियो।
अनि अब यो खालका नेताहरू होइन अझै पनि त्यही भाषा बोलिराख्ने, त्यही चाहिँ त्यही आफ्नो जुन जे सिकेका छन् त्यही मात्रै, त्यो बाहेक अरू केही यिनीहरूलेबाट देखिएन।
दुनो सोझाइराख्ने आफ्नो मात्र। अँ अँ
हेर्नुहोस् है, त्यस हुनाले चाहिँ यिनीहरूको त जति नै अब फेरि तपाईँको मिल्न पनि यिनीहरूको मिलाइदेख्नु भएको छ नि होइन।
मिल्न यिनीहरू मिलेर चुनावमा जान्छन्, मिल्छन्?
यसो छ नि, मिल्न त यस्तो हो, यिनीहरू जहाँ जहाँबाट दाना पानी खाएका छन् नि तिनीहरूले चाहिँ ल तिमी तिमी मिल्यौ भनेपछि त भलै भित्रबाट चाहिँ सिरेक भित्रबाट मुर्की ताके पनि बाहिर त यिनीहरू मिल्छन्, बाहिर त मिल्छन्, किनभने उसले निर्देशन दिन्छ नि त, उनीहरूले पालेको छ नि त है, त्यसो हुनाले त उनीहरूले भनेको मान्न पर्यो नि त, नभएदेखि त कसरी मिल्ने?
अँ मिल्छ, बाहिर मिल्छन्। अँ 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 ओहो हो। अँ
कम्युनिस्ट त मिल्न सक्दैन भनेदेखि काङ्ग्रेस र कम्युनिस्ट मिल्न मिल्थ्यो त, माओवादी र काङ्ग्रेस मिल्न मिल्थ्यो त यो देशमा?
तर अँ अँ
हिजोका दिनमा चाहिँ त्यो काङ्ग्रेसको चाहिँ कति चाहिँ सबैभन्दा बढी चाहिँ काङ्ग्रेसलाई मारेको होइन माओवादीले, अनि मिल्यो त पछि शेरबहादुर गएर घाँटी चोड्यो त शेरबहादुरले है।
ओहो हो। अँ अँ
त्यहाँभन्दा अब एक किसिमले भन्ने हो भने वृद्ध नेता भन्न पर्यो, धेरै पटक चाहिँ प्रधानमन्त्री भएको भन्न पर्यो, नेवी सङ्घको चाहिँ संस्थापक अध्यक्ष भन्न पर्यो आदि इत्यादिले चाहिँ अब सम्मान गर्ने एउटा कुरा नभएदेखि त अर्को एङ्गलबाट हेर्ने भने त्यहाँभन्दा नालायक त चाहिँ राष्ट्रघाती जनघाती नेता अर्को हुन्छ त फेरि
अँ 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 मिल्नु चाहिँ मिल्छन् फेरि यिनीहरू पनि।
होइन। त्यसो शेरबहादुरको हकमा अब प्रचण्डको त उसले लाएर पुगेसम्म नेपालै सिद्ध्याउन खोजेको मान्छे रहेछ भन्ने बुझियो नि त अहिले त होइन।
अँ अँ
दक्षिणबाट चाहिँ किताबहरू आए, भिडियोहरू आए, सबै आए, अझै पनि नकचरो बनेर अझै पनि फेरि त्यसैले भनेको चाहिँ कुरालाई पत्याएर ताली बजाउने, झन्डा बोकेर हिँड्ने फेरि नेपाली चाहिँ जनताहरू छन् नि त, झोले जनताहरू, तलुवा चटुवाहरू अझै पनि उसकै पछि मेरो नेता आएर भनेर त ताली बजाउने, अलिकति विवेक नगर्ने के होइन।
सबै आयो। अँ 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 हो। ओके, भनेपछि यिनीहरूबाट आशा नगरे हुन्छ।
त्यस्तो भए अनि यिनीहरूबाट के हुन्छ भनेर तपाईँ हामीले आशा गर्ने छैन।
त्यसो भए अँ अँ
तर नयाँबाट पनि फेरि हेर्नुहोस् है, नयाँबाट पनि मैले चाहिँ धेरै आशा गर्नुहोस् भनेर अहिले भनिहाल्दिनँ के। यी जति पनि समझदारी आदि इत्यादिहरू पनि होइन, यी पनि अब कहाँबाट कसरी बनिरहेका छन् भन्ने त अलि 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 अनुमान त हामीले गर्छौँ नि त होइन।
अँ अँ भनेपछि यिनीहरूबाट पनि आशा गर्न सकिँदैन।
यही जेनजी आन्दोलन पनि कहाँबाट कसरी सञ्चालित रहेछ भन्ने बुझियो नि त।
अँ
बालेनले चाहेको हुन्थ्यो भनेदेखि होइन, सरकारी भवनमा चाहिँ आक्रमण हुन थाल्यो भनेपछि त्यहाँ नजानु भनेर एउटा स्ट्याटस लेखेको हुन्थ्यो भनेदेखि, एउटा निर्देशन दिन्थ्यो भने उसको जुन गोप्य गोप्य नेटवर्किङ थियो नि, संवाद थियो नि, अब यो ठाउँमा हान्न जाने, अब यो ठाउँमा हान्न जाने भन्ने खालका जुन कुराहरू थिए नि, त्यसलाई मात्रै उसले चाहिँ कन्ट्रोल गरिदिएको भएदेखि सिंहदरबार जल्थेन र सर्वोच्च जल्थेन होइन, ती त्यत्रा प्रहरी कार्यालयहरू जल्थेनन्, देशभरिका चाहिँ नगरपालिकाहरूका कार्यालयहरू जल्थेनन् नि त होइन।
अँ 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 रोक्दै भए सर, त्यो त सरकारी सम्पत्ति सकियो नि त।
त्यो उसको पनि त देखियो हामी कहाँबाट यो व्यक्तिमा के नियत छ भनेर हामीले त उसले 1-1.5 वर्ष अगाडि नै म सिंहदरबार जलाइदिन्छु भनेर लेखेको थियो नि त।
भनेपछि उनले त बालेन शाहले त प्रदेशको चुनाव बहिष्कार गरेका होइनन्, प्रदेशको चुनाव बहिष्कार गरेका, अहिले त फेरि त्यही संसदीय व्यवस्था ठिक छ।
त्यो सबै उयो देखाउने दाँत र चपाउने दाँत फरक फरक हुन्छ भने जस्तै यिनीहरूको खेल छ।
अँ अँ
त्यो खेलमा नेपाली जनतालाई अहिले पनि शङ्का छ, यही आजकै चाहिँ समझदारीमा पनि शङ्का छ होइन।
अँ अँ
यिनीहरू कसले के भनेर के गर्न खोज्दैछन् हो, एउटा के हो, के कामना गरौँ र के सुझाव दिउँ भनेदेखि चाहिँ तपाईँहरूले आफ्नो फेयर चाहिँ स्वरूप देखाउनुहोस्, के त्यो देखाउन सक्नुहोस्।
अँ जे हो त्यही देखाइदिनुहोस्। अँ
नेपाली जनताको अगाडि चाहिँ तपाईँहरू चाहिँ सही साबित हुन सक्नुहोस्,
सही साबित हुन्छ।
बल्ल हो नि त।
ओके।
सही साबित हुन त ए बाबा रविलाई पनि ल मेरो एउटा सामान्यभन्दा सामान्य बुद्धि है, धेरै ठुलो कुरा होइन, मेरो साथी मैले भनिसकेँ होइन, साँच्चै नै हो भनेदेखि त्यो बिगो
अँ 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 सहकारीको बिगो हो, बिगो पैसा 2 करोड।
जति जति त्यहाँ उजुरी छ त्यति नै बुझाउनु पर्ने त हुँदैन नि।
अँ
अरूका त अरबौँ चाहिँ भएका चाहिँ व्यक्तिहरूले करोड बुझाएर पनि त निस्केका छन्, त्यहाँ त केही न केही त छ नि, होइन, दालमे कुछ काला है।
छुटेका छन् नि त हो। कुछ न कुछ काला है, काला है,
तर पनि हामीले के भन्छौँ भनेदेखि हेरी है, जे भए पनि भलै चाहिँ 17वटा मुख भए पनि एउटा मुखले नेपाली जनताको हितको भाषा बोल्थ्यो भनेर हामीले गर्व गरेका छौँ के रविमाथि होइन।
जनताको लागि गर। ओके,
तर मैले भनिहालेँ नि 17वटा मुख भए पनि भने नि धेरै मुखप्रति चाहिँ रविको नि शङ्का त छ नि नेपाली जनता
सचेत शङ्का छ। ओके, त्यसो भए फागुन 21 गतिको निर्वाचन हुन्छ कि हुँदैन गुरु? अन्तिममा जाँदा जाँदै यो कुरा भन्नु।
होइन। यस्तो भयो, मैले यो कुरामा पहिलेदेखि भनिरहेको छु, तपाईँहरूसँग पनि भनेको छु, अर्को उसमा पनि भनेको छु, बाध्य बनाएर के सुरक्षा निकायलाई बाध्य बनाएर, अनि त्यसपछि केही पार्टीहरूलाई बाध्य बनाएर होइन, सङ्गीनका बलमा निकालेर गर्ने हकमा चाहिँ होला चुनाव, नत्र स्वत स्फूर्त रूपमा जुन चुनाव आयो होइन, मानिलिनुहोस् अब चुनाव आएपछि के हुन्छ भने अब मैले यो पटक यो नेतालाई भोट दिएर जिताउँछु भन्ने एउटा खालको उमङ्ग हुन्छ नि नेपाली नागरिकमा।
अँ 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 हतियारहरू निकालेर सम्भव छ। अँ अँ
हामीले चाहिँ हाम्रो नेता चाहिँ चुज गर्छौँ भन्ने एउटा चाहिँ जुन एउटा उत्साह हुन्छ नि, हो त्यो उत्साहले चुनाव हुँदैन होइन।
छान्न पाउँ। अँ उत्साह। अँ ओके, अन्तिममा अँ
किनभने यसो सिधै के फेरि म यो कुनै राजनीति प्रेरित भएर भन्दै छैन है, फेरि हेर्नुहोस् होइन, मैले धेरै पार्टीहरूले होमवर्क गरेका छन् होइन, चाहिँ अब अझ तपाईँलाई अर्को एउटा कुरा बताइदिउँ।
अँ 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 भनिदिनुहोस्।
यहाँ कुनै कुनै पार्टीहरूबाट अब धार्मिक क्षेत्रबाट नि उम्मेदवार दिने भनेर यहाँ चाहिँ मलाई पनि ल तपाईँलाई चाहिँ हामी नाम राख्न पाऊँ भनेर पनि भनेका छन् होइन।
सुरुवात भएको छ। अँ अँ
त्यस हुनाले चाहिँ त्यो धेरैले होमवर्क गरेका छन् भित्रभित्र होइन।
अँ अँ
भलै फागुनमा भएन भने पनि एक दिन त चुनाव हुनुपर्छ भन्ने हिसाबले पनि मान्छेहरूले कसरत गरेका छन् होइन।
हुनुपर्छ।
त्यो हकमा म चुनावको पनि विरोधी होइन होइन। चुनाव भनेको त प्रजातान्त्रिक व्यवस्था हो नि त, राम्रो हो नि त होइन।
त्यो त राम्रो व्यवस्था हो। अँ
त्यो होइन, म कुनै राजनीतिक सिद्धान्तबाट प्रेरित भएर भनेको नि होइन।
अँ
मैले कहाँबाट प्रेरित भनेको भन्छु, जुन दिन चाहिँ सुशीला कार्कीले शपथ ग्रहण चाहिँ के अरे प्रधानमन्त्री बन्नु चयन भइन्, सहमति बन्यो, त्यो सहमति गरेको समयको गएर हेरे भन्दैछु।
गरिन् बनिन्। अँ अँ
अनि त्यसपछि क्रमशः यतापट्टिका चाहिँ सरकार र जेनजी, त्यति बेला जेनजी जुन आन्दोलनलाई हाइजेक गर्ने एउटा गुट छ नि त्यहाँ, त्यो गुटसँगको उनीहरूको तालमेल हेरिरहेको छु होइन। अमुक अमुक पात्रहरूले मात्रै प्रश्रय पाइरहेको देखिरहेको छु नि त त्यहाँ। ए नेपाली जनता तिनी मात्रै हुन्, जेनजी तिनी मात्रै हुन्, यो देशमा अलिकति विवेकशील व्यक्तिहरू अरू छैनन् होइन। के सुशीला आमा चाहिँ त्यही निश्चित व्यक्तिहरूको मात्र प्रधानमन्त्री हुन्? यसरी त मान्छेले मूल्याङ्कन गर्छ नि। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ, अनि अस्ति बोल्दै थिइन् आमा एक ठाउँमा, सो जो आए पनि मलाई थर्काउँछ, गाली गर्छ, के के भन्दै थिइन् होइन।
हो हो
यी सबै हेर्दाखेरि चाहिँ
राम्रो लक्षण छ।
मैले चाहिँ उही अङ्ग पुर्याउनलाई के कहिले कहिले हामी पूजा गर्ने बेलामा कुनै चिज भएन भने होइन, मानिलिनुहोस् चाहिँ अब त्यहाँ चाहिँ चाहिने थियो चाहिँ नरिवल, तर नरिवल भएन भने होइन चाहिँ श्रीफल रूपेण पुष्पम समर्पयामि भने जस्तै होइन।
अँ
अब चुनावको लागि चाहिँ अब विश्वलाई त एउटा म्यासेज त दिन पर्यो। चुनाव गर्ने भनेर मानिलिनुहोस् चाहिँ हामी 20 गते फागुनसम्म चाहिँ चुनाव गर्ने भनेर हामी तयारी अवस्थामा रह्यो नेपाल सरकार, गर्ने भनेर घोषणा गर्यो, सबैतिर चाहिँ गर्यो, जनता गएनन् भने अथवा जनता भएन अथवा कहीँ केही समस्या आइलाग्यो भनेदेखि होइन, भनौँ न चुनाव गर्न नदिने चाहिँ क्रियाकलापहरू भयो भनेदेखि पनि सरकारले त चाहिँ आफ्नो इज्जत बचाउनु पर्छ होइन।
पर्पञ्च रच्यो भने ओके।
यस्ता यस्ता कुरा। तर सहज स्थिति चाहिँ को लक्षण देखिएन।
सहजै।
सहज स्थिति ल्याउने सरकारको चाहिँ मनोविज्ञान देखिएन।
अँ अँ ओके ओके।
कुरो यसरी बुझ्न पर्यो होइन।
अँ
त्यो यदि त्यो सहज स्थितिहरूमा चुनाव सबैको चुनाव गराउने हिसाबले चाहिँ गराउने हुन्थ्यो भनेदेखि त सरकारले अलिकति स्टेप गर्न चाहिँ चाल्थ्यो होला।
अँ अँ
त्यही पनि कामना गरौँ सरकारले अझै पनि सबै चाहिँ मतहरूलाई, सबै विचारहरूलाई सम्बोधन गरेर चाहिँ सहकार्य गरेर सबैलाई बोलाएर सहमति गरेर समझदारी गरेर कसैलाई राति रातिमा यसो एउटा दुईटा ग्रुपलाई मात्रै चाहिँ सहमति गराउन लगाएर होइन के, सबै सर्वपक्षीय सहमति गराउन लगाएर अनि चुनावको तयारी गरोस्।
अँ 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 सर्वपक्षीय
चुनावको तयारी गर्दाखेरि चाहिँ 21 गते गरोस्, केही छैन, तर 21 गते चाहिँ अलिकति अप्ठ्यारो देखिएको छ।
अँ सर्वपक्षीय नै गर्नु, तलमाथि गर्नु पर्यो।
त्यो अलिकति अप्ठ्यारो देखिएको छ। सक्छ अझै पनि त्यो सरकारमा त्यो बुद्धि आउँछ भनेदेखि भनोस्, सोधोस् होइन, विद्वानहरूसँग, ज्योतिष विद्वानहरूसँग सोधोस् कुन समयमा गर्दा उपयुक्त हुन्छ, कुन दिन राम्रो हुन्छ भनेर सोधोस् होइन।
अँ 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 अँ
त्यो सोध्यो भने हामी चाहिँ त्यो समय दिन चाहिँ सुझाउन चाहिँ तयार छौँ होइन।
भन्न तयार हुनुहुन्छ। अँ हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसो गरौँला। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।